आमाको मनको बाँध पनि भत्कियो। यिनै क्रिस्चियनले गर्दा मेरो सम्पत्ति सकियो, मलाई सुकुम्बासी बनाउने यिनै हुन्। उनी पनि रुन थालिन्। नजिकै रहेकी बुहारी आयुषाले उनलाई सम्हाल्ने कोसिस त गरिन्, तर सकिनन्, बरु आफै रोही कराई गरिन्। मलाई क्युरेट गर्न लगाउने यिनै पापी हुन्, उनी भक्कानिँदै भन्न थालिन्। मेरो बच्चा जन्मिँदा मलाई हेला गर्ने यिनीहरू नै हुन् आमा। वरिपरिको भिड उनीहरूतिरै केन्द्रित भयो। कसैले कसैसँग बोल्न सकेनन्, बरु धेरैका आँखा रसाए। घटना वैशाख 9 गते सोमबारको हो। इलाका प्रहरी कार्यालय इटहरी अगाडिको दृश्य। अत्यन्तै दर्दनाक पीडा पोखिएको भावनात्मक हुने यो दृश्यको कारण रहेछ इसाई धर्म परिवर्तन, जसका मुख्य नायकी हुन् कोरियाली धर्म प्रसारक सङ जहान। जीवन मुक्तिको आशमा 2063 सालदेखि इसाई धर्ममा लागे अभिषेक कार्की। त्यसको केही वर्ष उनको भेट तिनैसँग जहानसँग भयो। धर्म प्रचारमा उनी अब्बल देखिन थाले, नभन्दै उनी पास्टरसम्म भए। त्यति मात्र होइन, कोरियाली र नेपाली भाषा अनुवाद गर्ने जिम्मा पनि पाए। चर्चभित्रै उनको विवाह भयो। प्रभु माता नै सबैभन्दा ठुलो हो भन्दै जीवन नै प्रभुमा समाहित गरे। तिनै कोरियालीको लहलहीमा लागेर उनले परिवारसँगको सम्बन्ध बिगारे। परिवारले अंशस्वरूप दिएको एक कट्ठा जग्गा समेत चर्चमा बुझाए। तिनै कोरियालले जे भन्यो त्यही मान्दै गए अभिषेक। विवाह पूर्ण नै उनलाई परिवार नियोजन गर्न लगाइयो। जतिबेला उनी भर्खर 20 वर्ष लागेका थिए, तर अस्पतालमा 25 वर्ष भनी ढाँट्न लगाएर परिवार नियोजन गर्न लगाए तिनै कोरियाली सङजहानले। विराटनगरको मेरी स्टोप सेन्टरमा परिवार नियोजन गरेको उनी सुनाउँछन्। उनीसँगै एउटै चर्चमा थिइन् आयुषा चौधरी। दुवैले विवाह गरे, तर केही महिनामै गर्भ रह्यो। त्यो कुरा चर्चका पास्टर कहाँ पुग्यो। उनले गर्भपतन गर्न लगाए। त्यसपछि पुनः गर्भ रह्यो, त्यो पनि गर्भपतन गर्नुपर्छ भन्दै दबाब दिन थाले। आयुषाले पनि पास्टरले भनेको नमाने नर्क पुग्ने डरले गर्भपतन गर्न राजी भएको सुनाइन्। 2072 सालको भूकम्पताका लामो समय चर्च बन्द रह्यो। सोही समयमा उनको पेटमा पुनः रहेको गर्भ हुर्कदै गयो। 4 महिनाको गर्भ भएकाले अस्पतालले गर्भपतन गराउन मानेनन्। त्यसपछि झनै दशा थपियो आयुषालाई। यो कथा अभिषेक कार्की र आयुषा चौधरीको हो। पादरीहरूबाट समेत प्रश्नको तीर उनीतिर सोझिन थाल्यो। श्रीमानले परिवार नियोजन गरेपछि कसरी बच्चा जन्मियो? अनन्त उनलाई चर्चबाटै निकालियो। अभिषेक र आयुषा दुवै चर्चका कर्मचारीको रूपमा काम गर्दथे। दुवैलाई अलग गराएर सम्बन्ध छुटाउने प्रयास पास्टरले गर्न थाले, तर सफल रहेनन्। कलिलै उमेरमा परिवार नियोजन गरेकाले असफल भएको अभिषेक बताउँछन्। हाल उनीहरूको 3 वर्षको छोरा छ। छोरा जन्मिएको 3 महिनासम्म आफूलाई चर्च बाहिर आउन समेत दिएनन्। अभिषेकले भक्कानिँदै भने, मेरो आमासँग सम्बन्ध बिगार्ने, मलाई परिवार नियोजन गर्न लगाउने त्यो कोरियन नै हो। अभिषेकका अनुसार सन् 2012 पछि विश्व ध्वस्त हुन्छ भन्दै कोरियनले परिवार नियोजन गर्न लगाएका थिए। अभिषेक मात्र होइन, झापा बिर्तामोडका सुनिल श्रेष्ठ पनि आफूलाई सङजाहानले घर जग्गा बेच्न बाध्य पारेको बताउँछन्। पीडित श्रेष्ठका अनुसार आफूलाई मन नहुँदा नहुँदै तिनै कोरियालीले दबावमा पारी जग्गा बेच्न लगाए। त्यसको दमसास परमेश्वरको नाममा लगेका हुन्। उनले भने, सङजाहानबाट पीडित बनेका अर्का पात्र हुन् सूर्यमान विक। आफूलाई भने अर्का कोरियाली नागरिक मन्छुङजुले जग्गा बेच्न लगाएको उनको भनाइरहेको छ। तिनै अभिषेक जसले इसाई धर्मका बारेमा प्रश्न गर्दा उनीमाथि धर्मविरोधीको आरोप लगाइएको थियो। धर्मविरोधी र दिमाग बिग्रिएको भन्दै आरोप लगाएर एक्लो बनाउन खोजेको उनको भनाइ छ। प्रश्नको सामना गर्न नसकेपछि भौतिक आक्रमणमा उत्रिएको उनी बताउँछन्। यिनै धर्मका पादरीहरूले सन् 2012 पछि विश्व ध्वस्त हुन्छ भने तर किन भएन भन्ने जस्ता 15वटा प्रश्न गरेका थिए, जुन प्रश्नको सामना गर्नुको साटो आफूलाई धर्मविरोधी समर्थक गर्नेहरूमाथि आक्रमण भएको हो। उनले भने, नेपाली नेपाली भिडाएर कोरियनले फाइदा लिन खोजेको मात्र हो। आफ्नो प्रश्नमा समर्थन गर्ने केही विश्वासीहरूलाई नै कोरियन नागरिकले आक्रमणको योजना बनाएको उनको भनाइ छ। वैशाख 7 गते शनिबार सोही चर्चकी विश्वासी प्रमिला राईको समूहले इटहरी 2 की अनु राईमाथि आक्रमण गरेको थियो। तिनै कोरियालीको नेतृत्वमा गएको टोलीले उनलाई आक्रमण गरेको हो। अनुका श्रीमान वीरबहादुर राईका अनुसार साँझको समय आफू घर पुग्दा घरभरि मानिस थुप्रिएका थिए। के रहेछ भने सोध्न खोज्दा आफ्नै श्रीमतीमाथि हमला भएको रहेछ। उनी भन्छन्, कारण बुझ्दै जाँदा चर्च विरोधी भयो भनेर आक्रमण भएको पाएँ। सन् 2012मा विश्व प्रलय हुन्छ भन्दै श्रीमतीलाई सन्तान जन्माउन हुन्न भनेर एकोहोरो बनाएको वीरबहादुर सुनाउँछन्। त्यसपछि उनले कहिल्यै सन्तान जन्माउन मानेनन्। धन्न मेरो छोरी जन्मिसकेको भएर मात्र, नभए म निसन्तान बन्नेवाला थिएँ, उनले दुखेसो पोखे। यो धर्मात्माहरूको भन्दा पनि पापात्माहरूको स्थान रहेछ। कोरियाली धर्म प्रचारकको कारण इटहरीको धेरै परिवारको बिछल्ली बाट भएको छ। भिजिट भिसामा नेपाल आएका कोरियाली नागरिक सङजाहानका कारण परिवारभित्रै विग्रह विद्रोह सुरु भएको हो। अर्का एक युवाले नाम नबताउने शर्तमा भने, मेरो परिवारमा पनि त्यही चर्चको कारण समस्या आइरहेको छ। आफू बाहिरै बसेर धर्ममा लाग्ने बताए पनि श्रीमतीले सधैँ चर्चमा नबसे डिभोर्स गर्ने धम्की दिँदै आइरहेकी छन्। अहिले पनि म उनलाई धेरै माया गर्छु, तर त्यही कोरियाले कन्भिन्स गराएको कारण श्रीमती मबाट छुट्न चाहन्छन्। इन्टरनेसनल बी लभ you फाउन्डेसनको नाममा नेपाल छिरेका सङजाहान इसाई धर्म प्रसारमा सक्रिय छन्। विभिन्न पूर्वाधार निर्माण गर्ने उद्देश्यले नेपाल छिरेको उक्त संस्थाको नेपाल प्रमुख हुन् उनी। हाल परमेश्वरको मण्डली विश्व सुसमाचार समाज सियोन मार्फत धर्म प्रचार गरिरहेका छन्। भौतिक निर्माणदेखि शान्ति स्थापना गर्ने नाममा सो फाउन्डेसनले काम गरिरहेको छ। तर फाउन्डेसनको लोगोमा धर्म प्रचार गरेको विषयमा भने सरकारदेखि स्थानीय प्रशासन अनभिज्ञ देखिन्छन्। तिनै कोरियालीको निर्देशनमा इटहरी 3 की अनु राईलाई घरमै गएर कुटपिट गरेपछि रहस्य बाहिर आएको हो। गत शनिबार उनै साङजाहानको नेतृत्वमा गएको टोलीले उनीमाथि जाई लागेको थियो। कुटपिटपछि पीडित पक्षले इलाका प्रहरी कार्यालय इटहरीका आइतबार नै किटानी जाहेरी दिएका छन्, तर प्रहरीले उनलाई अझैसम्म पक्राउ गर्न सकेको छैन। खुलम खुल्ला धर्म प्रचार गर्न नपाउने कानुनी व्यवस्था भए पनि यी कोरियालीले भने धर्म प्रचारको छुट पाएका छन्। भिजिट भिसामा 10 वर्ष अगाडि नेपाल आएका सङजाहान लगायत धर्म प्रसारमा लागिरहेका छन्। धर्म प्रचारमा मात्र होइन, परमेश्वरको नाममा पैसा उठाएर कोरिया भित्राउने खेलमा लागेको पीडितहरू बताउँछन्। उनलाई पक्राउ गर्नुको साटो प्रहरीले छलफलमा बसेका पीडित र पत्रकारहरूलाई नै इलाका प्रहरी कार्यालय बाहिर निकालिएको थियो। इन्सपेक्टर धनेन्द्र हाङ खचुमले रुखो स्वरमा किन यहाँ बसेको, बाहिर निस्कनुहोस् भन्दै निकालेका थिए। त्यही बेला पीडितहरू भने न्यायको आशामा प्रहरी कार्यालय बाहिर रुवावासी गरिरहेका थिए। भोलिपल्ट मङ्गलबार निवेदन दिन पुनः इलाका प्रहरी कार्यालय पुगेका पीडितहरूलाई प्रहरीले निवेदन नै दर्ता नगराई फर्काइदिएको छ। केही मिलेमतो गर्नुहोस्, नभए अदालत जानुहोस् भन्दै प्रहरीले धम्की दिएको पीडितहरूले गुनासो गरे। ती कोरियन नागरिक उपस्थित नभए आफूहरू वार्तामा नबस्ने पीडित पक्षको अडान रहेको थियो। अदालत गए झन्झट हुने, बरु यहीँ मिलेमतो गर्नुहोस् भने पीडित अनु राईले भनिन्। यदि झन्झट बेहोर्न मन भए अदालत जानु भन्दै मिलोमतो गर्न बाध्य बनाइएको छ। धर्म प्रचारका नाममा यावत क्रियाकलापहरू भइरहनु के न्यायोचित हो? स्वतन्त्र रूपमा धर्म मान्नुपर्छ भनिरहँदाखेरि यसरी अनैतिक हिसाबले धर्म प्रचार गरेर कसै मान्छेको जीवनमाथि खेलबाड गर्नु के न्यायोचित हो? यी यावत प्रश्नहरू मेरा मात्र होइनन्, तपाईँका सबैका साझा प्रश्नहरू खडा भइरहेका छन्। यतिखेर तपाईँलाई यो भिडियो सम्पूर्ण नेपाली सामु पुर्याइदिनका लागि आग्रह गर्न चाहन्छु। एक लाइक, एक सेयर र एक कमेन्ट तपाईँको हुनेछ। हाम्रो युट्युब च्यानल विवश टिभीलाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
माया मार्यौ तिमीले एक्लै पार्यौ तिमीले। मर्छु अब त सायद मर्छु अब त, मुटुमै बास थियो र पो चल्थ्यो रगत। तिमी साथ थियो र पो थियो जगत।
साथ छोड्दिन भन्थ्यौ।